बसको चाहिँ एकदमै धेरै क्षति भएको छ।
दुवैतर्फका चाहिँ बस चालक पनि र ट्रक चालक पनि दुवै च्यापिएको अवस्था थियो।
यहाँनिर चाहिँ पूर्व पश्चिम राजमार्ग हो, यो पूर्व पश्चिम हाइवे हो। यहाँनिर चाहिँ आज रातिको 2 बजेतिर चाहिँ ट्रक र बस ठोकिँदाखेरि एउटा भयानक दुर्घटना भएको छ। एकदम हेर्दाखेरि डर लाग्ने टाइपको, एकदम दुःख लाग्ने खालको घटना घटेको छ।
रङ साइडमा आएर बसले ठक्कर दिँदा एकजना बसको चालकको चाहिँ
बिहानै टाइममा घटेको, तर धेरै पछि यसको उद्धार गरिएको, घाइतेहरूलाई चाहिँ हस्पिटल लगिएको भन्ने कुराहरू सुन्नमा आएको छ। त्यसै गरी
यो जेसिबीले तान्नलाई पनि तानेर ट्राई गर्यो, त्यो पनि सम्भव भएन अनि काटेर बल्ल निकालिदियो।
ड्राइभरलाई चाहिँ, यो ट्रकको ड्राइभरलाई चाहिँ धेरै लामो समयपछि झन्डै 4-5 घन्टापछि मात्रै यो काटेर निकाल्न सकियो, सहजै निकाल्न सकिएन भन्ने खालको कुराहरू पनि आएको छन्। हेर्दाखेरि चाहिँ बसकै गल्ती हो सर
हेर्दाखेरि चाहिँ बसकै गल्ती छ, सरासरी चाहिँ बसकै गल्ती देखिन्छ।
सरासरी, किनभने टोटल्ली रङ साइडमा आएर ठोक्काएको छ।
हजुर, टोटल्ली रङ साइडमा छ।
कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जेएम। हामी यति बेला दाङको भालुवाङको आसपास, भालुवाङको नजिकै रहेको बराकुटी भन्ने ठाउँमा छौँ। यहाँनिर चाहिँ पूर्व पश्चिम राजमार्ग हो, यो पूर्व पश्चिम हाइवे हो। यहाँनिर चाहिँ आज रातिको 2 बजेतिर चाहिँ ट्रक र बस ठोकिँदाखेरि एउटा भयानक दुर्घटना भएको छ। देख्न सक्नुहुन्छ दृश्य, यो चाहिँ बसको चाहिँ एकदमै धेरै क्षति भएको छ। सबै कुराहरू चाहिँ तहस नहस नै भएको छ। अगाडिको पार्टहरू सबै सिसाहरू फुटेको छ भने सबै कुराहरू चाहिँ भित्र पसेको छ। एकदम हेर्दाखेरि डर लाग्ने टाइपको, एकदम दुःख लाग्ने खालको घटना घटेको छ। बिहानै टाइममा घटेको, तर धेरै पछि यसको उद्धार गरिएको, घाइतेहरूलाई चाहिँ हस्पिटल लगिएको भन्ने कुराहरू सुन्नमा आएको छ। त्यसै गरी यतापट्टि चाहिँ अर्को ट्रक देख्न सक्नुहुन्छ। यो ट्रक पनि त्यसै गरी चाहिँ छेद विच्छेद भएको छ। एकदमै हेर्दाखेरि सबै कुराहरू टुटफुट भएको, सबै बाङ्गिएको, टायर्सहरू नै टेढा भएको, भित्र पसेको। ड्राइभरलाई चाहिँ, यो ट्रकको ड्राइभरलाई चाहिँ धेरै लामो समयपछि झन्डै 4-5 घन्टापछि मात्रै यो काटेर निकाल्न सकियो, सहजै निकाल्न सकिएन भन्ने खालको कुराहरू पनि आएको छन्। अब यो घटनाको बारेमा गाडी कताबाट आउँदै थियो बस र ट्रक कताबाट आउँदै थियो, अनि यसमा सवार, बसमा सवार कति यात्रु हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ उहाँहरूको स्वास्थ्य अवस्था के छ, कति घाइते हुनुभएको छ, के कस्तो छ आदि इत्यादि कुरा र ट्रक ड्राइभरलाई के कस्तो छ भन्ने कुराहरू तपाईँहरूसँग चाहिँ जोड्छौँ। दर्शकबिन, हामी चाहिँ यो घटनाको बारेमा चाहिँ प्रहरी आउनु भएको छ, यहाँनिर ट्राफिक प्रहरी हुनुहुन्छ, उहाँहरूसँग बुझ्छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद। हजुरको यो पश्चिमबाट, सुदूरपश्चिमबाट चाहिँ आएको गाडी
हजुर,
हजुरको चाहिँ करिब 2:30 बजे, रातिको 2:30 बजे यो पूर्वबाट चाहिँ पश्चिमतर्फ जाँदै गरेको, पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको चाहिँ बस एक आपसमा रङ साइडमा आएर बसले ठक्कर दिँदा एकजना बसको चालकको चाहिँ डेड भयो भन्ने कुरा चाहिँ बुझ्नमा आएको छ।
रातिको?
अझै आधिकारिक रूपमा चाहिँ स्पष्ट भइसकेको छैन।
हजुर, कस्तो घटनास्थलमै भयो या यहाँबाट हस्पिटल लाने क्रममा बाटोमा?
हस्पिटल लाने क्रममा बाटोमा चाहिँ भयो भन्ने जानकारी आएको छ।
हजुर
र चाहिँ अन्य सामान्य चाहिँ घाइते छन्। एकजना लेडिज अलि चाहिँ सिरियस भनेको चाहिँ अलि लेडिज चाहिँ अलि सिरियस छ र ट्रक चालक पनि जे होस् गाडीबाट चाहिँ झरिसकेपछि हिँडेर एम्बुलेन्समा चाहिँ चढाएर चाहिँ पठाइयो।
हजुर हजुर, कहाँ पठाउनु भयो ट्रक?
उहाँलाई पनि बुटोल पठाइएको छ।
बुटोल पठाइयो। ठ्याक्कै यो ट्रक चाहिँ कहाँबाट कहाँसम्म जान लाग्यो, के लिएर आएको रहेछ?
यो बाइकहरू ल्याएर आएको,
हजुर
यो पनि हजुरको चाहिँ बाइकहरू यता यही ठाउँसम्म भन्ने चाहिँ बुझ्न पाइएन, तर चाहिँ बाइकहरू ल्याएर चाहिँ आएको छ।
हजुर
हजुरको चालकलाई चाहिँ उता चाहिँ पठाइयो।
हजुर
त्यो हुनाले चाहिँ सम्पूर्ण चाहिँ आधिकारिक कुराहरू चाहिँ रिपोर्टहरू चाहिँ गराएको छ, चाहिँ टिपेर चाहिँ राखेको छ।
हजुर,
र चाहिँ घटना स्थलमा हामी चाहिँ यसैमा चाहिँ बिजी भइयो होइन।
कति बेला हजुरहरूलाई चाहिँ कति बेला इन्फर्म भयो, कति बेला आउनुभयो हजुर?
हामी 2:30 बजे इन्फर्म हुँदा बित्तिकै यहाँ आइपुगेका छौँ। जब इन्फर्म हामीलाई चाहिँ घटना चाहिँ भयो भन्ने चाहिँ जानकारी आयो, जानकारी चाहिँ पश्चात हामी तुरन्त चाहिँ घटनास्थलमा चाहिँ पुगेर हजुरको दुवैतर्फका चाहिँ बस चालक पनि र ट्रक चालक पनि दुवै च्यापिएको अवस्था थियो।
हजुर,
उहाँहरूलाई
बसभित्रै च्यापिराख्नु भएको, बसमै च्यापिनु भएको थियो, ट्रकमै च्यापिनु?
ट्रकमै च्यापिनु भएको थियो।
हजुर,
उहाँहरूलाई धेरै समय लाग्यो, लगभग चाहिँ आधा एक घन्टाको चाहिँ समय चाहिँ लगाएर पहिला चाहिँ बसकालाई चाहिँ उद्धार गर्यो, त्यसपछि ट्रककालाई उद्धार गर्यो।
ट्रकलाई उद्धार गर्न अलिकति बेसी टाइम लाग्यो भन्ने कुरा आएछ।
बेसी टाइम लाग्यो चाहिँ बसको पहिला चाहिँ बसको चाहिँ निकाल्न पर्ने, त्यसपछि बल्ल मात्र ट्रकको चाहिँ निक्लिने सम्भावना भएको हुनाले एक आपसमा चाहिँ पुरा दुइटै चाहिँ जुधेर चाहिँ निकाल्न चाहिँ एकदम चाहिँ कठिन चाहिँ भयो।
हजुर
यहाँका चाहिँ स्रोत साधनहरू जुटाएर तिनी चाहिँ ऊहरू चाहिँ आराहरू चाहिँ ल्याएर विद्युत जोडेर त्यो काटेर यिनी चाहिँ फलामहरू चाहिँ काटेर त्यसरी निकाल्नलाई चाहिँ एकदम चाहिँ अप्ठ्यारो चाहिँ स्थिति भयो।
हजुर,
ऊ ल्यायो जेसिबी ल्यायो, जेसिबीले तान्नलाई पनि तानेर ट्राई गर्यो, त्यो पनि सम्भव भएन, अनि काटेर बल्ल निकालिदियो।
काटेर निकालियो।
हजुर,
यो बस चाहिँ कहाँबाट कहाँसम्म जान लाग्यो सर?
यो हजुरको यता कोइलालीबाट
हजुर,
हजुरको काठमाडौँ जान लागेको।
काठमाडौँ जान लाग्यो।
हजुर,
यो गाडीको कतिजना सवार हुनुहुन्थ्यो, केही इन्फर्म छ सर?
8-9 जना 8 जना सवार भन्ने चाहिँ बुझियो।
हजुर
हतार हतारमा हजुरको अन्य त सामान्य हुनुहुन्छ, दुईजना चाहिँ अलिकति, एकजना चालक र एकजना हजुरको लेडिज हुनुहुन्छ, दुईजना चाहिँ अलिकति गम्भीर भनेको। अब एकजना चालकको अब पुरै चाहिँ आधिकारिक रूपमा चाहिँ पुष्टि चाहिँ भइसकेको छैन, तर चाहिँ लाँदा लाँदै बाटोमा डेड भयो भन्ने कुरा चाहिँ बुझ्न आएको छ।
हजुर, मृत्यु भइसकेको छ भन्ने चाहिँ सुन्नमा आएको छ,
हजुर, सुन्नमा आएको छ, तर चाहिँ पुरा आधिकारिक रूपमा चाहिँ डिटेल चाहिँ अझै चाहिँ आधिकारिक रूपमा आइपुगेको छैन।
आइपुगेको छैन। हेर्दाखेरि चाहिँ घटना एकदम भयानक देखिन्छ। यो ठ्याक्कै के कारणले भयो होला भन्ने खालको तपाईँहरूको ट्राफिकहरूको केही अनुमान छ?
अनुमान त हजुरको यो बस चाहिँ रङ साइडमा आएको छ पूर्ण रूपमा, चालक चाहिँ निदाएको हुनसक्छ भन्ने, यो ओभरट्याक गर्ने क्रममा कुनै त्यस्तो साधनहरू चाहिँ गरेन, ओभरट्याक या निदाएको या ओभरट्याक भन्ने त्यो बुझ्नुमा आएछ।
हजुर हजुर, हेर्दाखेरि चाहिँ बसकै गल्ती हो सर
हेर्दाखेरि चाहिँ बसकै गल्ती छ, सरासरी चाहिँ बसकै गल्ती देखिन्छ।
सरासरी, किनभने टोटल्ली रङ साइडमा आएर ठोक्काएको छ।
हजुर, टोटल्ली रङ साइडमा छ, त्यो कारणले बसकै गल्ती देखिन्छ।
हजुर, बसकै गल्ती देखिन्छ। अरूलाई चाहिँ घाइतेहरूलाई सामान्य उपचार पश्चात कतै पठाउनु भएको छ या उपचारकै क्रममा छ सर?
उपचारकै क्रममा कतिपय त डिस्चार्ज भइसक्नु, एकजना त्यो लेडी ल्याएर चालकलाई बुटोल रिफर गरेको, यो ट्रक चालक तिनजना चाहिँ।
हजुर, ओके। चाडबाडको बेला छ सर, यो टाइममा धेरै म्याक्सिमम एक्सिडेन्ट हुन्छ। तपाईँ एउटा प्रहरी अझ भनौँ ट्राफिकको जिम्मेवार व्यक्तित्व, यो बाटोमा तपाईँको ट्राफिक नियमहरू सबै कुराहरू हेर्नुहुन्छ, सवारी साधनहरू व्यवस्थापन गर्नुहुन्छ, त्यसको हिसाबले यो टाइममा कसैलाई सन्देश कसरी दिनुहुन्छ, प्रोभाइड गर्नुहुन्छ?
सन्देश हजुरको हरेक चालकहरूदेखि लिएर चाहिँ हरेक चाहिँ हामी सवारी बसमा सवारहरू उहाँहरूलाई पनि हरेक किसिमका सन्देशहरू चाहिँ चेतनामूलक कार्यक्रमहरू चाहिँ गरिरहेको छ। हजुरको चाहिँ उहाँहरूलाई सुरक्षित यात्रा चाहिँ गर्नको लागि हामी ठाउँ ठाउँमा चाहिँ खटिरहेको छ। हजुरको जनगुनासो चाहिँ पोख्ने चाहिँ ठाउँ ठाउँमा चाहिँ हामीले सेन्टरहरू चाहिँ राखेको छ र चाहिँ हामी पनि तैनाथ चाहिँ खटिरहेका छौँ। यही दुर्घटना न्यूनीकरणको लागि भनेर हामीले चाहिँ पर्चा पम्फलेटहरू पनि चाहिँ चालकहरूलाई हजुर उहाँहरूलाई रिफ्रेस ठाउँ ठाउँमा रिफ्रेस गराएको छ, रिफ्रेस सेन्टरहरू राखेको छ। उहाँहरूलाई त्यहाँ एकछिन फ्रेस गराएर उहाँहरूलाई चाहिँ जुन चाहिँ निद्राहरू भएको होस् र चाहिँ अन्य तनावहरू कम होस् भन्ने किसिमले रिफ्रेस सेन्टरहरू राखेको छ। त्यहाँ ठाउँ ठाउँमा साथीहरू चाहिँ हाम्रा चाहिँ खटिरहनु भएको छ, गरिरहनु भएको छ। हाम्रो चाहिँ माथिबाट निर्देशन पनि त्यही किसिमले चाडबाडलाई चाहिँ विशेष गरी चाहिँ मध्यनजर राखेर दुर्घटना न्यूनीकरण गर्नुपर्छ भनेर हाम्रो माथिदेखि चाहिँ निर्देशन चाहिँ।
ए हस्, हुन्छ सर, कुरा गरिदिनु भयो, धन्यवाद।
हस्।
को बारेमा तपाईँहरूलाई अनि घटनाको बारेमा र चालकहरूको बारेमा पनि कुरा गऱ्यौँ। अब यहाँनिर ठ्याक्कै सहचालक एकजना घाइते चाहिँ हामीले देखाएको थियौँ, उहाँलाई भेट्न चाहिँ सकिरहेको छैनौँ। बाहिरको पार्टबाट ध्वस्त देखिन्छ, भित्रको पार्टमा ठिकै छ। अब देख्न सक्नुहुन्छ यो वे चाहिँ टोटल्ली रङ छ, बस चाहिँ आफ्नो ट्र्याक छोडेर धेरै यतातिर आएको छ भन्ने कुराहरू प्रष्टै देख्न सकिन्छ यहाँनिर।